के अरे स्टार फेरी हो, स्टार फेरी। यही पारी बुढाको अन्चाइ छ रहेछ नि, अन्चाइ इमिग्रेसन। ल यो चाहिँ हङकङको समुद्र,
झरलाई तलतिर ओह्रालोबाट खिच्दैन कति पर पुऱ्याएको
केही हुँदैन, हङकङको समुद्र हो यो।
लट्टै झर्छ पानी।
र यसरी चाहिँ यसलाई स्टार फेरी भनेर भनिन्छ।
त्यो भ्यागुते घर त्यही हो,
खै भ्यागुते घर, उही भ्यागुते घर हो नि, त्यही हो भ्यागुते घर।
त्यही हो र भ्यागुते घर।
यता चाहिँ नि इमिग्रेसन यहाँ थियो पर, होइन
इमिग्रेसन त उता
होइन हौ,
काम नहुने पनि थुप्रै हुँदो रहेछ।
यहाँ फोटो खिच्ने रहेछ नि, यो त्यस्तो राम्रो देखाउने रहेछ।
कान्छीले पनि ल्याउने अरे अब।
के
कहिले
我就特别喜欢这个。
उमेर छ
सम्झिँदा
काम गर्नु पाउँछ है।
सम्झिँदा पाउँछ नि, गर्छ पनि होला, सम्झिँदा डह्रो छ नि।
खेतीपाती गर्ने
खेतीपाती गर्ने हो कि पैसा त दङ्गुर कमाउँछ।
टङ्के जस्तो हो कि टङ्के
18, 18,500।
हाम्रो त लेट भयो नि त, तिमीले पहिले पछि उतेर
बस्न त 7 वर्ष पुग्नुपर्छ,
बस्नु त 7 वर्ष जस्तो पाउनु चाहिँ 7 वर्षै पर्छ।
7 वर्ष पुग्नुपर्छ के।
7 वर्ष हाम्रै उमेरमा
कहाँ हुन्छ
पर्मानेन्ट हुनु
कान्छी पर्मानेन्ट हुनुलाई 7 वर्ष पर्छ। अहिले अब 2 वर्ष
उसको बुवा कति वर्ष छ अहिले?
हो त नि, 5-6 महिनामा फरक हो।
ऊ कान्छीले के अरे कान्छीको बुवा अहिले कति वर्ष भयो? 50। कट्यो नि फरक 56-57 वर्ष थियो होला। ए त्यसो भए हाम्रै उमेरमा, मेरै उमेरमा चाहिँ
अनि
कान्छीले के भन्छ, सुरुमा मलाई नानी ल्याउनु पाउँछ अनि मात्रै बाउमाले लानु पाउँछ भन्नु। अलिक अगाडि हिँड्नु यहाँ।
स्टार फेरी स्टार फेरी।
कान्छी त्यतिखेर उहीँ थियो नि त हामी आउँदाखेरि। अनि के सुन्न भन्दा कान्छीको लाग्छ कि मलाई। अनि सदाको बाजे पनि बिमारी त्यस्तै धुमधाम धुर्व पनि त्यो घरिघरि त्यस्तो बिमारी हुन्छ, घरि बिर्सना चाहिँ।
अब दुईटा
अनि मलाई उयो लाग्छ क्या, त्यस्तो लाग्छ मनमा। अनि बाउ त म बस्छु काम गर्नु भन्नुहुन्छ कि, अनि म चाहिँ त्यत्रो परिवार मैले कसरी खानु होइन। अनि पैसा भए पनि बिमार हुँदा त आत्तिन्छ नि त एक्लै हुँदा त। अनि त्यही भएर मेरो बोजूले पनि म बाँच्दिनँ के गर्छु।
म यति बेला
我们上楼梯呀，
त्यति बेला चाहिँ नि
上个楼梯。
के गर्नु तपाईँ खिच्ने भए जानु माथि, जानु माथि खिच्नु तपाईँ।
के भन्ने ठाउँ यो स्टार फेरीको बगैँचा भएको ठाउँमा।
घन्टाघर के अरे हङकङको घन्टाघरको एरियामा घुम्दैछौँ। यो चाहिँ नि फुलबारी हो, बडो रमाइलो छ। ल, अगस्त 27मा युकेबाट फिरिसकेपछि अहिले फेरि हङकङको चाहिँ अवलोकनको लागि म चाहिँ नि स्टार फेरीको घन्टाघरको छेउमा म चाहिँ भिडियो बनाइरहेको छु। र यो स्टार फेरी, यो पारी वानचाई र यो समुद्र, विशाल समुद्रलाई घेरेर बनेको हङकङ बडो रमाइलो। यो घन्टाघर धरानमा पनि यस्तै नमुना हेरेर हाम्रो चाहिँ नि मेयर मनोज म्याङ्गोले लगेर चाहिँ यो घन्टाघरकै चाहिँ नमुना हेरेर बनाएको भानुचोकमा छ। र यहाँ यो हङकङको चाहिँ नमुना नै हो। ल हेर्नुहोस्, यसरी यो घन्टाघर हो। यो सबैभन्दा अग्लो चाहिँ नि घर, 110 तला घर, यो पर देखिँदै गरेको अल्गो। अनि यो चाहिँ सबै, यो चाहिँ यो पारी वानचाईको यो चाहिँ पार्क हो। यो भ्यागुते घर भन्दो रहेछ नेपालीहरूले, पारीको घ्याप्र्याक्क परेको। र यसरी चाहिँ यो समुद्रको वरिपरि र चाहिँ यो पारीपट्टि जानेको लागि चाहिँ यो के भन्छ जहाज, यो पर देखिँदैछ। हामी त्यो जहाजतर्फ जाँदैछौँ। र हेर्नु, यो चाहिँ नि माथिको प्रुडेन्टल, यो घन्टाघर अघि मैले भनिसकेँ। र एरिया यो चाहिँ नि पार्क, घुम्ने पार्क सबै चाहिँ नि हामी हिँड्दैछौँ। यसरी